म चाहिँ अलिक छिटो आएँ। यहाँ हाम्रो केटा चाहिँ कहाँ आउँदैछ हौ? ए अँ आयो आयो। हस् हस्, गुड गुड गुड। यो हो नि त हो साइकल कुदाइ त अन्त।
एक नम्बरमा नि।
आरामले कुद्छ।
आरामले।
ल आइपुग्यो आइपुग्यो, अब आइपुग्यो। Go go go.
जानु।
ल ल ल, म पनि आएँ। गुड मर्निङ गाइस। यो चाहिँ हाम्रो आज environmental day cycle tour from Siliguri to Latpanchar via Kalijhora. र अब चाहिँ हामी पुग्नै लागेको छौँ, 25-30 मिनटमा पुग्न आँटेको छौँ। यहाँ हाम्रो केटा गुड इफोर्ट, मजाले आज उकालो कस्तो लाग्यो?
हजुर, एकदम मजा आयो नि, रमाइलो भयो नि। उकालो चाहिँ दामी छ तर मजा आयो।
उकालो उकालो चाहिँ मजा आयो है।
सब पसिना बगाइयो होइन। पर्यावरण दिवस एकदम दामी भयो, राम्रो भयो भनौँ।
यो साइकल चलाएको चाहिँ कतिवटा बिरुवा रोपेको बराबर अरे?
छवटा होइन।
6वटा बिरुवा रोपेको बराबर चाहिँ साइकल चलाउनु।
साइकल कुदाउनु चाहिँ कसो हुन्छ होइन।
हामी चाहिँ कार्डिक के के भन्छ यो कम्पनीलाई, यो कम्पनीको चलाइरहेको छु। गन अल्फा प्रो हो यो, र मेरो चाहिँ Max Pro, Gunner Max Pro छ। रमाइलो छ Latpanchar. This place is famous for bird watching and eco tourism. योबाट चाहिँ हामी आएको। ल मजाले पसिना बगाएर पनि अहिले चाहिँ यो एक जग्गा दामी जग्गा रहेछ। ब्याकग्राउन्ड पनि लाटपन्जारको ब्याकग्राउन्ड पनि दामी देख्दो रहेछ गाउँको। एकछिन रेस्ट गरेको हामी। बिहान म चाहिँ 7:20तिर निक्लेको, तर यो भाइ सुतुवा ढिलो गरेर चाहिँ हामी सालुगढाबाट 7:30मा हिँड्यौँ र अहिले 10 बजी चाहिँ यो डाँडा आइपुग्यौँ र 10:30मा हामी लाटपन्जार इन हुने। किन नउठाएको फोन चाहिँ?
घुम्नुको सुति पठाएको छैन, 4:30मा उठाएको त 5 बजीको अलार्म लगाएर
यस्तो छ यङ केटाहरू। 4:30को अलार्म लगाएर उठेर एकछिन सुतेर चाहिँ ठ्याक्कै फोन उठाएको थिएँ कि र मैले 8-9 खेप गरेँ। त्यहाँबाट चाहिँ जाँदैन होला भने म चाहिँ एक्लै आउनु आँटेको थिएँ। फेरि म सालुगढा आइपुग्दा फोन गरेछु जाने नै अरे, त्यसले गर्दा चाहिँ आएको। राइड राम्रो भयो हाम्रो, मजा आयो।
मजा आयो।
यो बाटो चाहिँ सायद साइकलमा साह्रै एक्सप्लोर गरेको छैन होला, मलाई थाहा छैन रेकर्ड के छ यो बाटोको। अब सायद हामी नै फर्स्ट टाइम पनि हुनसक्छौँ र हाम्रो प्लानिङ चाहिँ छ आज सायद फर्किनु पायो भने चाहिँ हामी माथि त्यो के भ्यू पोइन्ट भन्छ नि एउटा, के डाँडा भन्छ हौ, बिर्सेको हेर नि ठ्याक्कै नाम फेरि। माथि डाँडा छ एउटा, त्यो डाँडा गएर त्यहाँबाट उता चाहिँ लङ्कुबाट चाहिँ ओह्रालो ब्रिक डाँडा निक्लेर चाहिँ सिलगढी ब्याक हुने भनेको। अझै फर्किनु पायो भने चाहिँ राम्रो हुन्थ्यो। अब हेरौँ, अब माथि मिलन साथीलाई खानाको अर्डर गरिरहेको छौँ, चिकन दाल भात भनेको, तर बिफ छ अरे भन्ने चाहिँ एउटा खुसीको खबर त्यो पनि आइरहेछ। त्यति खाएर चाहिँ हेरौँ, अनि सञ्जय दासित एकछिन भेटघाट गरेर चाहिँ निक्लिने भनेको। 3 बजीभित्र कामसाम सक्यो भने चाहिँ हामी फर्किने अझै, किनभने राति चाहिँ अब अलिकति रिस्की हुन्छ हाइवेमा, ट्रकहरूले अलिकति बाटो साटो दिँदैन ठुलो गाडीहरूले, त्यसले गर्दा छिटो निक्लिने चाहिँ विचार छ। ल यो भिडियो चाहिँ हामीलाई फलो गर्दै गर्नु, हामी चाहिँ नयाँ नयाँ रुट दिने। ल गाइस, हामी अझै पनि भिडियो बनाउँछौँ जग्गा जग्गा।
चाहिँ हाम्रो दाजु आउनु हुँदैछ, अँध्यारो अँध्यारो भयो,
ओह्रालो चाहिँ मजा छ।
मजाको छ नि।
ए पारी यस्तो दामी जग्गा देख्दछ यहाँबाट फेरि, ब्युटिफुल प्लेस। डाँडा पहाड चिरेर पुग्नुपर्छ। र गाइस हामी चाहिँ अब लाटपन्जारको चाहिँ हामीले भिडियो गर्नै बिर्सेछु। यो चाहिँ आहाल डाँडा, जिन्दगी 0 किलोमिटर इन्जोय it. यो आहाल डाँडाको फेमस माइलस्टोनमा हामी आइपुग्यौँ। लाटपन्जारको चाहिँ हामीले भिडियो बिर्सेछ नि होइन भाग्य, भात खाना साना खाएर चाहिँ बिफ राइस पर्क राइस खाँदाखेरि हामीले बिर्सेछौँ। अब चाहिँ हामी यहाँ के अरे आहाल डाँडा आइपुग्यौँ र यहाँ हामी चाहिँ ब्रिक डाँडाबाट जाँदैछौँ। यो ओह्रालो ब्रिक डाँडा जान्छ, यो बाटो खरसाङ जाने। घटाउँछु म। र अब चाहिँ हामी जाने, हामी आहाल डाँडा चाहिँ जाँदैनौँ किनभने पुरा फगी लागिरहेको छ। कहाँ म बनाउँछु अहिले।
त घटाएर जानु,
घटाएर ओह्रालो त मजाले मजा आयो।
मजा आयो। हाँ, अब त जाडोले मर्छ नि फेरि। कस्तो राम्रो कुद्दो रहेछ यो साइकल।
राम्रो
यसको रिभ्यू के छ? यो कति अलिक रिभ्यू त कति इन्चीको अरे यो?
यो 29 इन्चको 29को टायर पनि ठुलो छ, तपाईँको टायर पनि अलिक ठुलो छ, इन्चीको छ, गियर 21 यो सब
29। के के छ यसमा फिचर? टायर अलिकति यो अलिक ठुलो छ टायर। गियर कति गियर हो? 21, 7 into 3 gear. ए सकर लक सस्पेन्सन, लक सस्पेन्सन छ, कार्टिकको छ।
सस्पेन्सन पनि छ। हजुर,
अब सस्पेन्सन चाहिँ अब साह्रै नर्मलै हो। गियर सिफ्टहरू छ। कति हो साइकल ल्याएको?
साइकल ल्याएको एक महिना अलिकति बेसी भयो कि नि, एक महिना पनि चलिरहेको छ।
आज लङ टुर चाहिँ आज हो,
लङ टुर आज रेकर्डै हानियो भने ल्याङ्दिङको होइन,
रेकर्डै हाने अब हिस्टोरिकल टुरै भयो। ठिकै छ। मेरो चाहिँ यो धेरै भयो, यो नभएको पनि 8-9 महिना त भयो होला यो त, कि बेसी पनि भयो?
अलिक धेरै भयो।
यो धेरै भयो। यो मोटामोटी राम्रै चल्छ, तर अहिले आएर चाहिँ यसको यो गियर सिफ्टिङ प्रब्लम भइरहेछ। गियर सिफ्टमा प्रब्लम भइदियो, उकालोमा अलिक गाह्रो भइरहेछ मलाई, लगेर सर्भिसिङ हाल्नुपर्ने भयो। ल लाग्ने अब। गाइस अहिले चाहिँ हामी ब्युटिफुल जग्गा आइसक्यो। एउटा यो अगाडि यहाँ यस्तो भ्यू पोइन्ट छ, यहाँबाट चाहिँ देख्छ तल यो 27 माइल ए रम्बी, यो पारीको लङ्गो भ्याली, यो सबै। अहिले चाहिँ हामी यो जग्गा आइपुग्यौँ। यहाँबाट अझै ओह्रालो जानु छ हामीलाई, सिलगढी जाने। एकछिन हामी यहाँ रेस्ट गरिरहेछौँ, गाडी आइरहेछ हो।